भए म नभएर के, सुरुको चाहिँ यो
तपाईँको आफ्नो जीवन सङ्गिनीप्रति समर्पित सङ्ग्रह हो यो, होइन?
हो। यो चाहिँ हजुर, यो चाहिँ हजुर हजुर हजुर।
उहाँकै शब्दलाई तपाईँले चाहिँ गीतको रूपमा चाहिँ तपाईँले उतार्नु भएको छ।
र त्यसै भएको हुनाले नि उनले म नभएर के भनेर चाहिँ भन्ने लास्टमा चाहिँ उनले भनेको हुनाले त्यही लास्टको सिक्वेन्सलाई नै मिलाएर मैले तिमीसँगै छ छाया भने म नभएर के, नङमासु जस्तै माया भए म नभएर के भनेर त्यो लेखेको हुँ र उनीलाई समर्पण चाहिँ नि मैले गरेको छु यो आल्बम।
तपाईँ 75 वर्षको उमेरमा पनि एउटा उत्साह कि नयाँ युवकलाई जुन उत्साह हुन्छ एल्बम निकाल्ने, गीत गाउने, होइन, त्यो उत्साह बोकेर हिँडिरहनु भएको छ है।
हजुर,
अब हामीले यो म नभएर के भन्ने एल्बमलाई कसरी बुझौँ? यो व्यावसायिक रूपमा चाहिँ बाहिर आएको हो अथवा सोखको रूपमा मात्रै?
यो एउटा कुरा के छ भनेदेखि नि, जस्तो उदाहरणको रूपमा शाहजहाँले मुमताजको लागि ताजमहल बनाए, हेर्नुहोस्।
हजुर।
अनि मलाई पनि मनमा लाग्यो अब मेरो जीवन सङ्गिनी मसँग छैनन् भनेर भनेदेखि उनकै लागि समर्पण गरेर एउटा एल्बम बनाउँछु भन्ने मैले निर्णय गरेर नि उनलाई नै समर्पण गरेर यो बनाएको हुँ।
अनि त्यो आफ्नो भावना, होइन, आफ्नो भावनालाई चाहिँ आफूले नै गाउँदाखेरि त्यसले चाहिँ पूर्ण स्वरूप बाहिर निक्लिन्थ्यो होला, होइन?
हजुर हजुर हजुर।
आफूलाई चाहिँ आफ्नो शब्दमा चाहिँ गाउनु मन लागेन तपाईँलाई?
होइन, अब के छ भनेदेखि म यङ एजको मान्छे पनि होइन, 75 वर्ष पुगिसकेँ हेर्नुहोस्। अब
तपाईँ जसरी बोलिरहनु भएको छ, तपाईँ जसरी कुरा गरिरहनु भएको छ, यो यसलाई हेर्दाखेरि पक्कै पनि तपाईँमा त्यो शक्ति छ जस्तो लाग्छ।
हजुर होइन, त्यो शक्ति चाहिँ मलाई भगवान्ले नै चाहिँ प्रदान गर्नुभएको हो। म भगवान्प्रति आस्था राख्ने मानिस भएको हुनाले म भगवान्ले नै गर्दाखेरि म यतिसम्म मलाई न सुगर छ, न ब्लड प्रेसर छ, न कुनै रोग छ, यो भगवान्कै आशीर्वाद हो मलाई। त्यसो भएको हुनाले अहिले यो गीतमा पनि, यो गीत चाहिँ नि टाइटल गीत गाउनुभएको छ मिलन अमात्यज्यूले।
पक्कै पनि खुसीको कुरा हो यो।
उहाँले गाउनको लागि निकै परिश्रम गर्नुभएको छ र सङ्गीत दिएको चाहिँ मधु छेत्री भाइले सङ्गीत दिएको, त्यो पनि उत्कृष्ट खालको चाहिँ मलाई लागेको छ। र मैले नगाए तापनि मिलनज्यूले चाहिँ जो गाइदिनु भएको छ मेरो प्रतिनिधित्व गरेर म चाहिँ त्यसमा फुल्ली सेटिस्फाई छु।
अब तपाईँको गीत त धेरै पुराना गायकहरूले पनि गाउनु भएको छ, होइन?
हजुर, गाउनुभएको छ।
प्रकाश श्रेष्ठ, दीप श्रेष्ठ, होइन, विभिन्न अब धेरै व्यक्तित्व हुनुहुन्छ, होइन?
हजुर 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 हजुर
र अहिले तपाईँ नयाँ पुस्ताको गायिका मिलन अमात्यज्यूलाई तपाईँले चाहिँ गायिकाको रूपमा प्रस्तुत गर्नुभएको छ यसमा, होइन?
हजुर हजुर हजुर।
नयाँ कलाकारसँग सम्बन्ध कस्तो रह्यो तपाईँको?
अब मैले हजुर, अब जस्तो यो एल्बममा गाउनुभएको चाहिँ गायक गायिकाहरूमध्ये मिलन अमात्यज्यूलाई मैले चिनेको थिइनँ।
कति सजिलो हुँदो रहेछ गीत गाउन?
सङ्गीतकार भाइ मधु छेत्रीबाट नै मैले चिनेको हुँ। र अर्को एकजना हुनुहुन्छ सङ्गीता प्रधानज्यू, उहाँलाई पनि मैले चिनेको थिइनँ। उहाँलाई पनि सङ्गीतकार भाइ मधु छेत्रीबाट नै मैले चिनेको हुँ।
सङ्गीता प्रधान त अब शास्त्रीय सङ्गीत सिकाउनु पनि हुन्छ, होइन?
हजुर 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 हजुर, मैले चिनेको थिइनँ।
गायिका, राम्रो गायिका हुनुहुन्छ उहाँ।
हाम्रै सङ्गीतकार मधु छेत्री भाइबाट मैले चिनेको हुँ। र अर्को एकजना हुनुहुन्छ रामचन्द्र काफले, उहाँले पनि मैले चिनेको थिइनँ।
ए हजुर,
उहाँलाई पनि सङ्गीतकार मधु छेत्रीद्वारा नै मैले चिन्ने मौका चाहिँ पाएँ। र अब बाँकी चाहिँ नि दुईजना कलाकार हुनुहुन्छ। एकजना चाहिँ हुनुहुन्छ
सुदेश शर्मा।
सुदेश शर्मा। सुदेश शर्मा चाहिँ नि मेरै कलेजमा चाहिँ पढेको हुनाले मेरै छोरोको क्लास फेलो हो सुदेश शर्मा।
ए हजुर,
त्यसो भएको हुनाले मैले राम्रै चाहिँ चिन्दछु।
चिन्नुहुन्थ्यो। अनि दीप श्रेष्ठले पनि गाउनु भएको रहेछ।
र हजुर, अब त्यसमा चाहिँ सुदेश शर्माको पिताज्यू चन्द्रराज शर्मा गुरु, उहाँले पनि मेरो चाहिँ गीतमा सङ्गीत दिनुभएको छ।
ए हजुर, यो यही एल्बममा छ त्यो सङ्गीत?
यो एल्बममा छैन, अर्को चाहिँ अघिल्लो एल्बममा छ।
अघिल्लो एल्बममा।
त्यो खास गरिकन चाहिँ त्यो गीत चाहिँ मैले नारायण गोपालजीको अनुरोधमा लेखेको हो। तर दुर्भाग्य भनौँ मेरो, नारायण गोपालजी
ए, कुन गीत थियो त्यो? कुन शब्द थियो?
त्यो शब्द चाहिँ अलिकति प्याथेटिक टाइपको छ।
अहिले अलिकति बिर्सेँ मैले।
सम्झिनु भएन।
हजुर।
तपाईँले दीप श्रेष्ठज्यूलाई चाहिँ पहिलेदेखि चिन्नुहुन्थ्यो?
दीप श्रेष्ठजीलाई चाहिँ पहिलेदेखि चिनेको हो। 39 सालमा नि दीप श्रेष्ठजीले मेरो गीत गाउनुभएको छ, तिम्रो मनमा बस्न सकौँ तिमीलाई आफ्नो भन्न सकौँ भन्ने दीप श्रेष्ठजी र सोफियाले चाहिँ गाउनुभएको छ।
अब त्यो एउटा समय थियो जुन तपाईँहरूको चाहिँ रेडियोमा रेकर्ड गर्ने होइन, अझ कति व्यक्तिहरू त भारत पनि जानुहुन्थ्यो होइन, गीत गाउनको लागि, रेकर्ड गर्नको लागि होइन, र सीमित साधन स्रोत र सीमित कोटाहरू हुन्थे, धेरै सङ्घर्ष गर्नुपर्थ्यो गीत गाउनलाई।
हजुर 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 हजुर
तर अहिलेको चाहिँ यो समयमा चाहिँ अत्याधुनिक समय भनौँ यसलाई होइन, धेरै प्रविधिको विकास भइसकेको छ र धेरै व्यक्तिहरूले गीत गाउनुहुन्छ।
हजुर हजुर हो हजुर
तपाईँले धेरै चलेका गायकहरूलाई पनि चिन्नुभएको रहन्छ होइन, किनभने त्यो यो पुस्तान्तरणको पनि कुरा हो नि होइन, तपाईँमा धेरै अन्तर छ तपाईँको उमेर र अहिलेका नयाँ गायक गायिकाको उमेरमा पनि होइन।
हजुर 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 हजुर
अब अहिले तीभन्दा पनि धेरै नयाँ गायक गायिका अझ धेरै छन् होइन।
हजुर।
यसलाई तपाईँले कसरी लिनुहुन्छ? अहिलेको समय, अहिले धेरै गीतहरू आइरहेछ, धेरै गायक गायिका छन् होइन, यो राम्रो पक्ष हो अथवा यसमा पनि केही खराबी छ?
अब अहिलेको र पहिलेकोमा अलिकति फरक म देख्दछु। के फरक देख्दछु भनेदेखि पहिलेका गायक गायिकाहरू ख्यातिको लागि नै मरिमेटेर गीत गाउने गर्दथे भनेदेखि अहिलेका डिजिटल टाइपका चाहिँ डिजिटल संयोजनबाट चाहिँ गीत गाउने चाहिँ जुन कलाकार भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यतिको चाहिँ छैन। पहिलेकाको जस्तो ख्याति नै कमाउँ भनेर भन्ने मरिमेटेर चाहिँ गाउने खालको चाहिँ अहिले हुनुहुन्न जस्तो मलाई लाग्दछ।
अब एउटा छोटकरीमा भनिदिनुहोस्, तपाईँको अब योजना के छ, आगामी योजना यो गीत सङ्गीतको बारेमा?
आगामी योजना चाहिँ त्यही छ। अब मलाई चाहिँ दुई चारजना मैले अहिले चिनेका जुन चाहिँ गायक गायिकाहरू हुनुहुन्छ उहाँले पनि चाहिँ अब अहिलेलाई भइहाल्यो, अब तपाईँसँगै नै चाहिँ लिनु पर्ला गीत भनेर भन्ने कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ नि रिक्वेस्ट गर्नुभयो भने म हाजिर छु, किनभनेदेखि मैले अहिले पनि 150 जति गीत चाहिँ नि मेरो फाइलमा चाहिँ अझै पनि छ र ती गीत मध्येमा चाहिँ धेरै जस्तो चाहिँ प्रकाशित पनि भइसकेका छन्। जस्तो गोरखापत्र शनिबासरी भयो, मधुपर्क भयो, युवा मञ्च भयो, अनि गरिमा भयो इत्यादिमा पनि मैले प्रकाश गरेर त्यो राखिराखेको छु।
हस्, तपाईँ व्यस्त हुनुहुन्थ्यो तर पनि यहाँसम्म आइदिनु भयो, हाम्रो यो एसटिभी च्याटको शोभा बढाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि समीरज्यू यहाँले बोलाएर मेरो आफ्ना बितेका भनौँ र वर्तमानका कुराहरू पनि अलिकति भन्ने मौका चाहिँ नि दिनुभयो, त्यसको लागि यहाँलाई पनि मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर रामविक्रम सिजापतिज्यूसँग। उहाँ गायक हुनुहुन्छ, रचनाकार हुनुहुन्छ र उहाँ पढाउनु पनि हुन्छ र कलेज पनि उहाँले धेरैवटा कलेजहरू उहाँले खोल्नु भएको रहेछ र उहाँले जुम्ली भाषामा, सिन्जामा बोलिने जुम्ली भाषाको चाहिँ शब्दकोश पनि तयार गर्नुभएको छ। हामीले उहाँसँग गीत सङ्गीतको बारेमा साथै नेपाली भाषा र जुम्ली भाषाको सम्बन्धको बारेमा पनि केही कुराकानी गऱ्यौँ आज। र आजको लागि हामी एसटिभी च्याटबाट बिदा माग्दैछौँ। आज्ञा दिनुहोस्। नमस्कार।